टेस्ट गरौँ न थोरै।
नाइ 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 नाइ, खाने होइन।
अलिकति खाएर हेरौँ है।
खाने होइन, फेरि चट होला फेरि।
त्यस्तै सर्ट भयो भनेपछि के हाम्रो पनि केटाकेटीको आश होला सर।
र एकदम कडा छ।
कडा हुन्छ।
एकदम।
आ कस्तो टाइपको के यो?
एकदम डेन्जर कडा हुन्छ यो त, एसिड जस्तो हुन्छ, एकचोटि मुख हुन्छ।
होइन, यो फिनेल त होइन।
होइन।
जडीबुटी हो, 40वटा जडीबुटी, बोन लसुन, एर्चेगुम्मा, खिरौलो, भट्ट्यौला, यो पिनासको लागि जडीबुटी पिसेर हाले मिचेको रस हो सर।
ए के भन्छ अरे यसलाई? के छ अरे यसमा? आमामामा,
अनि त्यो उस भनेको चाहिँ नि कतिसम्म दिन्छ नि त्यो के अरे?
हिङ हिङ 120 भने त सर।
यो पत्थर रहेछ त यार, यो ओरिजिनल हो कि डुप्लिकेट हो यो?
हेरिहाल्नु सर, डुप्लिकेट ल्याउने त कामै हुँदैन दाजु।
के हो यो पत्थर?
पत्थर सर, आफ्नो राशि अनुसारको पत्थर, मुगा, मोती, स्फटिक, टाइगर, पन्ना, पोखराज, माडी, टाइगर।
ए होइन, तपाईँ ज्योतिष पनि हो?
नै हजुर, हामी ज्योतिष भइसकेपछि
अनि कसरी यो कसरी थाहा पाउँछ त नि आफ्नो यो हुन्छ?
तपाईँको राशि अनुसारको कागजपत्र ज्योतिषले लेखिया छन्, त्यो हेर्नु पर्यो, दिनु पर्यो हजुरको राशि अनुसार।
यो कालो के हो?
यसको कति पैसा पर्छ?
शनि पत्थर त्यो मोती 250 रुपियाँ।
शनि पत्थर, शनि पत्थर भन्ने हुन्छ। म त राशि आज त
शनिको लागि कालो पत्थर,
पानी पत्थर।
म त्यही भने बुझ्छु, म शनि पत्थर भनेर सुन्थेँ।
काला पत्थर, काला पत्थर, काला पत्थर भन्नु न।
उहाँ चाहिँ दाइले चाहिँ राख्दा हुन्छ यिनीहरूबाट।
मसँग छ,
आफ्नै खाने भयो कि ल्याएको कि किनेर ल्याउनु भयो हजुरले?
हिरा पनि छ,
किनेर ल्याए
दिदी लिनुहोस्, यहाँ धेरै चिजहरू रहेछ।
हिरा पनि छ, हिरा त छ छैन।
हिरा त छैन यहाँ त।
हिरा छैन हजुर, हिरा छैन।
यो गोमेद हो,
यो घुम्ती चक्र गोमेद हजुर, कोही गोमेद भन्दैन, हामी घुम्ती चक्र भन्छौँ।
गोमेद कति पैसा यसको? कति पैसा?
ए एक दुई
त्यसलाई सर के छ, सस्तै छ त्यो,
कति हो नि?
150 रुपियाँ एक पिस।
के यसलाई
अब के गर्ने त, होइन उ गर्नुहुन्छ 50 रुपियाँ लिने अब हो त।
लिन्न।
10-20 रुपियाँ दिन्छ होला नि यार पूजा गर्ने भण्डारमा यो त।
नाइ, कहाँ पूजा गर्ने भण्डारमा 10-20 रुपियाँ।
10।
म त्यति जस्तो लाग्छ। यो के हो यार?
टाइगर
यो भनेको यो
त्यो नि ऊ हो, सुनौला कुमारिया।
के हो यता उस किर्न जस्तो छ त। किर्न के किर्न?
जम्मै प्लास्टिक हो, प्लास्टिक हो कि।
सुनौला भन्छ त्यो, टाइगर पत्थर हो। यो पोखरा छ, माडी छ, मुगा छ,
पोखराज खोइ,
यो त हल्का के यार, यो
कुन हो पोखराजको है?
पोखराज निलमणि भयो होइन।
होइन यार, यो त ओरिजिनल यो हल्का रहेछ यार।
अनि यो के अरे यसलाई, यसको नाम के अरे?
नागमणि नि छ।
नागमणि छैन दाजु।
एक मिनट
ल
यो पन्ना
ल, यो लानु। तपाईँको त्यो हेरे पनि हामीले त्यो सामानमा यताउति गर्दैन, त्यो चिन्ता नगर्नु।
नाइ नाइ सर।
दाइ जुम्ला कहाँ भन्नुभयो अरे घर?
सिजा शनिगाउँ गाविस वार्ड नम्बर 2, गाउँ गोरा,
सिजा। शुभ नाम?
दिपबहादुर थापा, दिपा थापा।
कहाँ ल्याउनु? इन्डिया ल्याउनु भयो?
नाइ जुम्ला सिजा भनिसकेपछि त हजुरको थाहा हुनु।
त्यहीँ खाने पाउँछ र यो?
जुम्लामै पाउँछ र यो?
हजुर, जुम्लामा के चिज हुँदैन जडीबुटी।
के भन्छ,
अनि मोती कहाँ पाइन्छ त नि?
हो र?
मोती माथि राराताल पाइँदछ।
रारा तालमा पाइन्छ।
हजुर
तपाईँले दुलो बनाएको कि आफै दुलो हो यो?
आफै हो हजुर, हामीले बनाउनु हुँदैन।
हो,
आफै नै हुन्छ र?
हेर्नु हेर्नु दाजु, हजुर पनि नेपालका हुनुहुन्छ, म पनि नेपालको छु।
म त्यहाँ दुलो पाएको भयो जस्तो लाग्छ, लागेन त्यहाँ।
चाइना मोती छ नि, उसको कभर छुटी जान्छ। हामी चाइना मोती राख्दैनौँ हजुर, खास जुम्ला हो घर।
ए नेपाली मोती हो? म नेपालमा मोती मात्रै भर्खर सुन्थेँ।
यहाँ हाम्रो जुम्ला हो, हाम्रो घर सिजा।
होइन, प्लान्टेसन गरेर राख्न त मिल्दो रहेछ है, हामीले उम्री बनाएर उत्पादन गर्न मिल्दो रहेछ।
हेर्नु दाजु, यसमा चाइना मोतीको यसको कभर गइजान्छ नि सर। हेर्नु यसमा, ए हेर्नु हेर्नु दाजु, हेर्नु यसको कभर जान्छ कि जाँदैन हेर्नुहोस्।
यत्रो ठुलो हुन्छ त नि अनि
यसको हाम्रो कभर केही पनि जाँदैन सर, एकदम प्योर रियल मोती हो यो, सच्चा मोती। हजुरले झुटा काम गर्दैन, बस हेरिहाल्नु।
यस्तो देखिन्छ
खै यो लेखे पनि उस नहुँदो रहेछ, नघोटिने।
अरू के एकदम लोग्रा नोतिने हजुरको चाइना मोतीले लोग्रा उक्कन्छ, यता आउने डुप्लिकेट।
लोब्रा नउकिने के? चाइना मोती त डुप्लिकेट हो नि त, कहाँ बुढो त्यो त लाउने त नक्कली हो नि।
हेर्नु हजुरलाई औँठीमा ढाल्ने मोती हो, हेर्नुहोस् हजुरलाई
कहाँ ओरिजिनल मोती त महँगो परिहाल्छ नि बुढो यार।
यो मोती हो र यो?
मोती हो दाजु, कच्चा मोती।
ए तपाईँको नाम पो रहेछ त। मेरो मान्छे होइन।
अनि नेपालमा हुन्छ भने त मलाई थाहै भएन
ए किन्न यार एउटा दुइटा त, हेर्ने मात्रै काम नगर्न।
हेर्नु पऱ्यो कि अब।
किन्नु किन्नु ल।
ल
हेर्नु नि सर, हाम्रो होला सर।
मलाई भने हेरी यो खुब सुँघ्न मन लाग्यो यार।
सुँगा बुढो, भर्खर दारू खाएको तालमा झ्याप हान्यो रौसी छुटिहाल्छ।
नाइ नाइ सर, मर्छ।
सुँग्यो भने मर्छ।
नाइ नाइ, सुकेपछि राम्रो हुन्छ, दारू खाए बेला
खै म थोरै टेस्ट गराउँ जिब्रोले।
नाइ।
हँ?
खानुहुन्न रे।
खानुहुन्न, यो खाने चिज होइन नि यो।
यसमा 40वटा जडीबुटी हाम्रो नेपाली दाजु।
हो र, थोरै टेस्ट मात्रै गर्न नि हुँदैन?
हुन्न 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 हुन्न।
भन्नाले यसमा विष समेत छ कि।
ए हो, एसिड पनि छ। हो।
विषादी आइटमहरू छ कि यसमा।
दे शिलाजित दिउँ, तुलसा दिउँ, क्या दिउँ?
हँ?
चाहिएको के अरे?
भन्नु भौनी गर्ने भए गर हजुर, नत्र हेरेको भयो कट्टा भयो क्या।
दान नाक कटाउने कि दान कटाउने लिइहाल्नु त।
पक्का भयो है।
यो त गरिहाल्यो नि त मैले।
लियो नि त यो नाक कटाउने कि दाँत कटाउने?
उल्टा लिनु भएन, कान कटेर
यो त त्यतिकै नै गिफ्ट दियो होला नि। 15 रुपियाँ काट्नु न।
दाहिने हातले दिनु भौनी।
किन? हँ?
भौनी भैया, हजुरको हातको भौनी राम्रो होस् मलाई। जय पशुपतिनाथ।
20 रुपियाँ अलिक महँगो भएन र?
पर 30-35 भन्नु चाहिँ यहाँ भौनीको टाइममा बेसी
पैसा कति धेरै कमायो होला है पैसा।
कहाँ कमाउने हेर्नु न।
जुम्लाबाट यहाँ हिँडेर आएको हो कि कसरी?
नै, हामी नेपालगञ्जसम्म गाडीमा आयौँ बसमै, नेपालगञ्जबाट यहाँ पोखराको लागि बस्ने।
अब कति दिन बस्ने पोखरामा?
शिला बस्छु सर, चैतको महिना पुरा बस्छु, वैशाख नयाँ साल लाग्यो भने जान्छु घर।
सधैँ वर्षै पछि आउनुहुन्छ? ल शुभ यात्रा, शुभ लाभ है।
Very much sir.
ल।